ज्वरो पनि आउला फुबु।
के झन् कति राम्रो कुराकानी गरौँला भने त के कर्म फुट्या रहेछ है भरे यस्तो।
कर्म फुट्यो, बादल फुट्या हो, बादल फुट्या,
यस्तो भयो त हो। बादलै फुट्यो क्या।
बादल फुट्या हो।
त्यो कपाल खुर्किने सुरुमा फाल्ने बेला गाबु, टाकु, औँसी, बर्रे अनि कलम रोज्ने बसालिदिन्छन् के। त्यति बेला तिमी टाकु रोज्यौ क्या?
हो हो, ताकुै रोज्या होला क्या, म अलि थाहा पाइनँ, म ताकुै रोज्या होला,
साइड होला कि।
ताकुै रोज्या होला। वर्षमा त 8 ट्रकसम्म ल्याउँथेँ कि पुवा, ल्याएर प्रशोधन गरेर धागो कटाउँथेँ।
ओहो।
1500 कुइन्टल महिनाको, एक महिनामा 1500 कुइन्टल दिन्थेँ कि काठमाडौँ। अनि त्यसरी गर्दाखेरि कति प्रत्यक्ष 71 जना, अप्रत्यक्ष 1600 भन्दा बढी त रोजगारै थियो त। आफै सिर्जना गरे हो त्यो त। यस्तो यो यता हामीले गाडा लाउँथ्यौँ, अनि बच्चा बोक्ने तन्ना बनाउँथ्यौँ। हाम्रो स्कुल ड्रेस, सबभन्दा हाम्रो स्कुल ड्रेस थियो पहिला, हाफ झाँगेर त्यो सर्ट के, म त्यसैले पनि ऊ बनायो के मलाई स्कुल पढ्दा बेला।
अँ अँ
त्यस्तो हुन्थ्यो भने म यता यस्तो बनाउँछु भन्ने त्यो सन्देश एकदम उसले चाहिँ धेरै राम्रो खेलिरह्यो।
त्यो दिमागमा खेलिरह्यो त्यो
अनि किताब पनि त्यही झोला, अब उसको त पिठे हुनु थियो के अरे, यस्तै भेर्ने यस्तै झोला अलि जस्तो भए पनि किताब बोक्ने त भइगयो, त्यस्तो बनाइदिन्थे।
किताब बोक्ने अँ
अनि त्यो त हुन्थ्यो भने अब यता यस्तो गरे के होला भन्नेतिर गएँ।
भन्नेतिर भयो। कस्तो अचम्म अनौठो प्रकारको दिमाग रहेछ के भनेको।
धन्यवाद प्रभु।
यो यस्तो हो के, आफू सिर्जना गर्ने मान्छेले अरू भन्यो भने मान्दैनन् रे, अरू भने नमान्ने।
त्यो सायद होला।
दिमाग
2 क्लास भर्ने बेला म 3 क्लासको विद्यार्थीलाई नजानेको हिसाब गरेर त्यो ब्ल्याकबोर्डमा हिसाब गरेर 3 क्लासलाई पिटेर क्लास फर्काएको मान्छे हुँ क्या। मलाई यस्तो गाली गरे विद्यार्थीले, भगवान् ऊ मास्टरनी नमस्कार गर्थे।
रिसले योले यस्तो गर्यो भने रिसले भन्थे अरे।
सरहरूले त्यो सही कुरा हो त्यो त।
त्यस्तो त हुन्न भटाइलाई कहिले।
त्यत्रो खानै खाइमा त छैन, तर एउटा काम गर्छु भन्दा अर्को काम त गर्न जान्छु, त्यो त हो।
अँ के बिचरा
एउटा ठाउँ जान्छु भन्दा अर्को ठाउँ त जान्छु कहिलेकाहीँ, त्यसोसम्म त भएको छ।
किन नभने कति डानोस् के दिमागले पनि नि।
हो, म मेरै दिमागलाई भएर नै धाने होला जस्तो लाग्छ कि फुपू, यसो सोच्छु।
होला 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 होला। अँ के
अनि यतै एकदमै गाह्रो।
म अहिले यहाँ कुरा सुनिन्छ टाउका दुख्न लाग्यो मेरो। त्यो सङ्घर्षको कुराहरू अनि त्यो बुन्ने सिपका कुराहरू सुनिन्छ टाउका दुख्न लाग्यो। त्यो चान्चुने मान्छेको बसको बात छैन त्यसले।
छैन छैन,
नमस्कार सम्पूर्ण Mausami TV YouTube channel Facebook page हेर्ने सबै भनाइहरूलाई। आज हामी घोराइमा छौँ। घोराइमा एकजना पहिल्यैदेखि म यताउता डुल्दाखेरि आँखा लगाइरहन्थेँ, तर यस्तो मान्छे उस्तो मान्छे भनेर चिनेको थिइनँ। एकजना महिला उद्यमी भदैसँग भेट भएको छु। घरेलु बुनाइ तथा के भन्छन् रे भदै अल्लो उद्योगको भदैलाई भेटाएको छु।
अल्लो उद्योग।
भदैसँग भदै माइतीसँग कुराकानी गर्छौँ हामी, के छ कस्तो छ, अब पानी पनि पर्ने जस्तो गरेको छ भन्दै म यता अब कुराकानीतिर लाग्छु। भदै माइती नमस्कार।
नमस्ते फुबु, सन्चै छु फुबु।
सन्चै छौ भदै?
फुबुलाई कस्तो छ नि?
म त राम्रै थिएँ, अल भर्खरसम्म त यो पानीले के ज्वरो आला जस्तो गराउन लाग्यो है।
के चिसो चिसो गर्छ, ज्वरो पनि आउला फुबु।
अँ के झन् कति राम्रो कुराकानी गरौँला भने त के कर्म फुट्या रहेछ है भरे यस्तो।
कर्म फुट्यो, बादल फुट्या हो, बादल फुट्या,
यस्तो भयो त हो। बादलै फुट्यो क्या।
बादल फुट्या हो।
के भन्छन् पानी आयो त भरे कुराकानी गरौँला भने त
तल छाता माग। के यो स्वर्ग पनि के अचम्म गर्छ हामीलाई।
के भदैले अन्यारो मन गरेको थियो क्या म आया।
अह झन् पानी परे त राम्रो भन्थे पो उहिले सुकीकाले भन्थे, अनि झन् म खुसी पो भएको थिएँ कि फुपू।
अँ हो हो। अँ के कस्तो अलिअलि मात्रै सुकुन मात्रै पर्नु पर्ने, त्यो त यात्रामा ठोबलका खस्न लाग्यो।
के त्यही त
त के भन्छन् अब भरे र हाम्रो त पहिलो नजिकबाट यस्तो पहिलो भेटघाट हो।
पहिलो भेटघाट हो।
मैले उमा त फेसबुकहरूमा मिडियाहरूमा त हेरिरहेको थिएँ भदैलाई, अनि महोत्सव पनि जहाँ जहाँ जान्छु अब भदैको अनुहार त याद छैन, तर भदैले गरेका कामहरू त्यो कोटहरू बुन्याएको झोलाहरू त्यो बेच्ने देख्थेँ कि मैले। अन्त कहाँको मान्छे रहेछन् इटलेका बुन्ने, एउटा बुल्ला बुन्या जस्तो गरिन बुन्या छन्, इथिका कैला बुनेछन् भरे सोचिरहन्थेँ आज ठ्याक्कै महेश दाइहरूले गर्दाखेरि भेट हुने, भेटघाट हुने, अब यो कुराकानी गर्ने अवसर मिलो भदै।
हो।
अनि अघि भदैको त्यहाँ उद्योगमा पनि गयौँ।
हो।
अनि भदैलाई त अब सुरुदेखि सोद्धाखेरि हुन त कुराकानी लामो होला, फेरि सुरुदेखि नसोधे फेरि छेउन टुप्पाको होला।
होला।
अनि पहिला मास्टरनी पनि हौ रे त भदै त नि।
मास्टर नै थिएँ त, स्कुलमा पढान्थेँ। अब 21 वर्ष पढाएँ त पहिला सुरुमा त।
ए थाई मास्टरनी।
थाई।
ए हटाउन 21 वर्ष भन्नेस् त अब रिटायर भएरै होला।
रिटायर हुने थियो अलिकति अस्थायी चाहिँ 11 वर्ष अस्थायी, 10 वर्ष थाई।
ए त्यसो भए रिटायर नभएरै जागिर छोड्यौ कि?
थाई भयो। उपदान जागिर होइन, द्वन्द्वकालमै जागिर छोड्यौँ हामी। ए हामी दुई ढुङ्गा बिचको तरुल बनेका थियौँ कि हामीलाई यताबाट सेनाले भने हामीलाई रोल्पा सदरमुकाम जानै पर्ने, शिक्षकले सदरमुकाम जाने बेला मेरो श्रीमानलाई मेरै अगाडि एकै दिनमा तपाईँको 3 पल्ट हुल्न गयो के, हुल्ने पिट्ने।
हो हो।
त्यस्तै गर्दाखेरि यो जिन्दगी अस्थायी छ, जागिर थाहै भएर के काम, पैसा त बाँच्यो भने कमाइ लागेर अब ठिक छैन भनेर अब द्वन्द्वकालमै हामी जागिर छोडेको फुबू।
के काम? हो हो। अनि भरैको लोग्ने भतिजाले पनि जागिरै गर्थे कि मास्टरै छ?
हो हो। मास्टरै हुनुहुन्थ्यो, कतिखेर त एकचोटि त हेडमास्टर पनि हुनुहुन्थ्यो
यस्तो थियो कि उतिखेर अब के भन्ने, कसलाई दोष दिने, राज्य पक्षले एकदम रोल्पा रुकुम भने ढुङ्गा माटै माओवादी भन्ने, अब यताको फेरि उताको उसले पनि माओवादीहरूले फेरि यता सदरमुकामतिर बसेपछि फेरि स्याडी सुराकी भन्ने जस्तो त्यस्तो द्वन्द्व थियो क्या, द्वन्द्वको चपेटामा परिछौ भनेर।
भन्ने भन्ने। हो हो हो।
अनि त्यसपछि यो अल्लो यो सिलाइ बुनाइ पहिल्यैदेखि थियो कि अब कहिले पढ्यौ कहिले सिक्यौ?
अब मेरो त यस्तो छ कि फुबू, एकदमै कहानी लाग्दो जीवन छ मेरो। म अब आमाले एउटा सिकाएको 8 वर्ष पुगेपछि मैले धागो काट्ने सिकेँ कि फुबू।
धागो भने त्यो बाङ्गोको यस्तो काट्ने टाकोमा
भाँगो पुवाको धागो काट्ने सिकेँ। अनि 12 वर्ष पुगेपछि कपडा बुन्न सिकेँ। कम्मरे तानमा बुन्छन् नि फुबू माथि, बोल्ला हो, त्यो 12 वर्षदेखि सिक्यौँ।
यो बोल्ला बुन्ने भन्छ नि त्यो।
हामी 3 बहिनी थियौँ। अनि कहिलेकाहीँ स्कुल जाने, अब शनिबार आयो भने चाहिँ बल्ला बुन्ने सिक्ने के, कोही दिदीबहिनी ग्वाला जाने, कोही बल्ला बुन्ने सिक्ने। अनि पहिला पहिला त अब अति रहर लाग्ने कि आमाले बुन्दाखेरि। अनि आमा उठेर भित्र भान्सा गराउन जाने बेला त म त्यही फेरि त्यस्तै आमा जस्तै बुन्छु भनेको एकपटक त सबै रेलले दिएर बिग्रिएर जुन गाई पिट्ने दिङ्ना हुन्थ्यो नि त, डेमरको राम्रो दिङ्ना बनाएको थियो नि, त्यही दिङ्नाले यसरी पिट्नुभयो, म त तोरीको फुल देख्ने गरिकन पिट्नुभयो मलाई त।
बिग्रियो। डेमर्को।
त्यहाँदेखि अब सिक्न खोज्ने रहेछन् भने फेरि अर्को तान लगाइदिनु भयो। अनि 3 बहिनीले एक दिन एउटाले बुन्ने, एक दिन एउटाले बुन्ने गरेर सिक्यौँ के। सिकिसकेपछि पढ्ने क्रममा पनि त्यही काम गर्ने, धागो काट्ने, बोल्ला बुन्ने।
काट्ने
अब म टिचर भइसकेपछि पनि घरमा श्रीमानले भान्सा बनाउन पठाएर साँझ पख भान्सामा बसालेर म धागो काट्थेँ। शनिबार दिन चाहिँ म बोल्लै बुन्थेँ के। आज यो काम गर्नु रहेछ फुबू, लेख्या रहेछ।
रहेछ, भाग्यमा यो लेखा रहेछ, लेखा रहेछ।
अनि त्यही नबिर्सिने के, त शिक्षिका त्यो पैसा कमाइरह्यो भने त यो किन गर्छस् भन्थे अरूले, मलाई त यही गर्न मन लाग्छ त भन्थे। अरूले धागो काट्न पनि जिताउँथेँ कि फुबू मैले।
यस्तो हुन्छ कि यो सानो बेला हुन त अब कतिको साँचो सत्य हो, सानोमा कपाल खौरिदिने बेला हाम्रोतिर भरेहरूकोमा चलन छै छैन, साइड होला मगरको हाम्रो भेग पनि एउटै हो। त्यो कपाल खुर्किने सुरुमा फाल्ने बेला गाबु टाकु औँसी बर्रे अनि कलम रोज्ने बसालिदिन्छन् के, त्यति बेला तिमी टाकु रोज्यौ क्या हो?
हो हो, टाकुै रोज्या होला क्या, म अलि थाहा पाइनँ, म टाकुै रोज्या होला,
साइड होला कि।
टाकुै रोज्या होला।
ठिक छ, अब जे भए पनि मान्छेले गरेर खाने हो, जस्तो काम गरे पनि नराम्रो नगर्न पर्यो, समाजमा उदाहरणीय काम गर्नु भनेर एकदम राम्रो हो।
हो हो,
अनि भरे अहिले कति वर्ष भयो त?
म त अहिले 60 वर्ष पुगेँ।
अबै म त हेर त कुरै कुरामा थुथु नामै सोध्ने बिर्सिन्छु, भरेको नाम के गरे
ठिकै छ, पछि भने पनि भनौँला।
सुर्ता हराएको छ क्या मेरो त।
म प्रेम कुमारी पुन भन्छन् मलाई।
ए पुन पो रहेछ, मन पुनकै छोरी हम त के पुन हौ भरे?
ए अब राङ्गु पुन भन्छन् के अरे मेरो घरतिर, माइततिर त रोका मगर हो, घरतिर चाहिँ पुन मगर।
अरे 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 ठिक छ। अनि प्रेम कुमारी पुन मगर भदैले अब ऊ बेला अहिले त 60 वर्ष पुगिसक्यो मान्छे भने त झन्डै झन्डै मेरो त आमा जस्तै जस्तै।
हो हो एकदम।
अनि अब यो कार्यक्रमको नियम अनुसार साइनोले फुबुभदै भए पनि एकदम
फुबुले जेठो, सानोले जेठो तपाईँ हुनुभयो पो।
सानोले भए। अनि 60 वर्ष भन्ने त मेरो आमा त कति नपढ्या, स्कुल भन्ने के हो नथाहा भएका छन्। अनि भदैले कसरी पढ्यो त उहिलेको जमानामा पनि?
अब अलिकति त्यो गाउँको अलिकति भला आदमी होइन, मान्छेको अगाडि हिँड्ने यस्तो उस्तो गर्ने मेरो बुवा हुनुहुन्थ्यो। आमा पनि चलाकै हुनुहुन्थ्यो। त्यसैले दाईहरू दिदीबहिनीहरू सबै ठुलो भइसके र मलाई अलिक चलाक नै देखेर होला के अरे, मलाई चाहिँ स्कुल पढाउँछु मेरो छोरीले जसरी भए पनि भनेर आमाले बुवाले स्कुल हाल्नुभयो। उतिखेर त पढाइ पनि एकदम राम्रो। अहिले चाहिँ एक क्लासमा 2-3 क्लाससम्म पनि अलिक किताब बोलाउनु मुस्किल हुन्छ भने उतिखेर त एक क्लासमै सबै सबै चिठी बोलाउँथ्यौँ के।
मुस्किलै हुन्छ। हो हो।
अनि म एक क्लास पढ्दा बेला बाबाहरू त्यसरी इन्डिया जाने, दाईहरू इन्डिया जाने गर्नुभयो। अनि इन्डियाबाट दाईहरू बाबाहरूले चिठी पठाउनुहुन्थ्यो के। चिठी पठाएपछि म त्यतिखेर 12 खरी पढ्थेँ है। म सानैदेखि अलि छुच्चो पनि थिएँ, अलि चलाक पनि थिएँ कि म। अनि आमाले हुलाकीले चिठी ल्याइदिएपछि त्यो चिठीलाई झोलामा राखेर एक बोतल रक्सी र त्यो चिठी झोलामा राखेर गाउँ जानुहुन्थ्यो।
गाउँ जानु, बोलाउन पठाउन जाने।
आमा किन गाउँ जानुहुन्छ भनेपछि यो चिठीमा के खबर छ, तेरो बुवा र दाइले के के लेखेका छन् यो बुझ्नलाई गाउँ जान्छु, तेरो अङ्कलहरूलाई पढ्न पठाउँछु भन्नुभयो। हजुरले पढ्नुहुन्न सक्नुहुन्न र भने क्या फुपू मैले, मलाई के थाहा आमाले पनि पढेको छैन भनेर।
के थाहा? त्यही त।
तपाईँले बोलाउन सक्नुहुन्न र त्यहाँ रक्सी पनि अरू लगिदिनुहुन्छ त भने क्या मैले आमालाई। अनि मैले पढे भए त यो गति हुन्थ्यो र छोरी, त्यो बेला त तँलाई स्कुल हालेको भन्नुभयो। हो अब म पढ्छु, म एक क्लास राम्रै पढेँ भने यिनी 12 खरी फालेँ भने म बोलान्छु चिठी भने क्या आमालाई। त्यहाँबाट एक क्लास पुगिसकेपछि एक क्लास पुरै एक क्लासबाट 12 खरी फालिसकेपछि मेरो दाइले चिठी लेखे दाइ र बुवालाई। अरू त के थियो र उतिखेर चाइनिज कलम हुन्थ्यो क्या त्यहाँ लेख्ने, राम्रो चाइनिज कलम थियो। अनि नोटबुक, इन्डियामा यति बाक्लो नोटबुक। मेरो कान्छा दाइले के लेखे भनेपछि, दाइ मलाई ठुलो नोटबुक पठाइदिएस् र चाइनिज कलम पठाइदिनु। अनि उतिखेर बाबा घर आउनु भएको थियो, बाबाको हात दाइले चिठी लेखे के। अनि के के लेखे थियो त्यति लेखे सम्झिन्छु, अरू के के लेखे। बाहिर खोलमा के लेखे भनेपछि यो पत्र पाउनेवाला चन्द्रबहादुर रोका, यो चिठी लैजानेवाला जितबहादुर रोका, यो पत्र लेख्नेवाला प्रेम कुमारी पुन अरे रोका भनेपछि दाइले त्यो भनेर हाँसेछ तल इन्डियामा।
रोका रोका कुमारी पुन रोका इन्डियामा।
त्यस्तो गर्दा गर्दै मेरो आमाको त्यो कहानी लाग्दो त्यो उसले गर्दाखेरि म पढेका फुबु।
हो हो।
त्यो स्कुलमा त्यतिखेर छात्रा म एक्लै थिएँ। त्यत्रो स्कुलमा चाहिँ अब केटी म मात्रै थिएँ के। अनि वार्षिक उत्सव
कोहीले त हिसाने पनि गरे होलान्।
हिसाने किन छोरीले स्कुल हाल्ने भने कोहीले। अनि वार्षिक उत्सव मनाउँथे कि उतिखेर, नाटक भन्थे कि फुबु, नाटक लाउने भन्थ्यौँ स्कुल स्कुलमा जाने।
नाटक।
अनि हाम्रो स्कुलमा चाहिँ नाटक लाग्यो। नाटक लागेपछि मसँगै अरू केटाहरू पनि साडी लगाए, बुलोस लगाए, केटी बने, मेरो साथी बने। अनि अरू केटाहरू हामी त्यही केटी बनेका केटाहरूसँग अब म एक लाइन, केटाहरू एक लाइन गरेर नाच्यौँ के। नाच्दाखेरि मेरो बुवाले खुसी भएर पुरस्कार फाल्नुभयो। त्यो पुरस्कार फाल्दाखेरि के भने अलिकति थोरै जान्ने मान्ने मान्छेहरूले अलि नबुझ्ने मान्छे जस्तो हुन् के, ऊ छोरीले भाँडी पात्र जस्तै नचाछ, आफूले पैसा फालेछ ऊ।
ए मजा छ, झन् उल्टा पैसा फालेको छ, खुब गरे भने होला।
अनि हो यो भनेको कहिले बिर्सिन्न, अरूले सुनाए हामीलाई के, त्यो कहिले बिर्सेन।
हो भने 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 हो
आखिर पछि त्यहाँ म 3 क्लास थिएँ, 3 क्लास पुगेको थिएँ क्या हो त्यतिखेर। मलाई देखेर पछि 16 वर्ष पुगेका केटीहरू एक क्लासमा भर्ना हुन गए।
हो हो।
त्यहाँदेखि केटीहरू चाहिँ धेरै धेरै पढ्ने, धेरै गए।
पछि पढ्ने भए भन्दाखेरि अब भदै त पहिल्यैदेखि अरूको उदाहरण बन्दै बन्दै अहिलेसम्म पनि उदाहरण बन्ने त्यस्तो भएर छ भदैको जीवनमा।
त्यस्तै भयो त फुपू।
ठिक छ, त्यो त एकदम राम्रो हो अरूको उदाहरण बन्नु। अरूलाई जस्तै अरूको उदाहरण बन्नु भने आफू जलेर अरूलाई उज्यालो दिनु सरह हो के, एकदम राम्रो हो।
हो एकदम एकदम एकदम
त्यो जमानामा पनि त्यसरी पढ्नु, सङ्घर्ष गर्नु भनेको। अनि त्यसपछि पछि कति क्लासमा पढेर मास्टरनी भयो त?
सही भन्नुभयो फुपू। म एसएलसी
ए उहिले पनि एसएलसी जा चाहिन्थ्यो नि
एसएलसी होइन, क्लास पढ्ने त अब त्यस्तो पास भएपछि मास्टरनी भइजान्थे।
मास्टर।
अब एसएलसी त गर्नै पर्यो, नत्र भने 10 पास भएपछि त छानी बिनी
जे अब
मास्टर मान्छे त खोज्दा खोज्थे, मान्छे पढेकै मान्छे हुन्न थिए।
खोसा खोसा उतिखेर त
अनि त्यसरी अब मास्टरनी पढाइ त अब 10, अब पछि अब एसएलसी त्यति हो।
कति क्लाससम्म पढायो त भदैले? विषय के विषय पढान्थ्यौ भयो?
विषय त मैले अब एउटा नैतिकता पढाउँथेँ, नैतिक विषय पढाउँथेँ। अर्को मेरो विषय पनि उठ्यो क्या, अहिले त छैन क्या, त्यो के अरे बिर्सेँ क्या, संस्कृति। संस्कृति 5 क्लास 4 5 ले संस्कृत पढाउँथे। अहिले त किताबको नाम भन्ने पनि बिर्सिएँ क्या, अब कति वर्ष भइसक्यो।
अन्त छोड्या अब छोड्या कति वर्ष भयो अब जागिर खोज्दा?
अब त्यस्तै जागिर छोडेको त म त 58 साल छोडेको, पुरै दण्डकाल चर्किया बेला छोडेको।
अनि त्यो जागिर छोडेर अब कुरा त्यतातिर लैजाऊँ, जागिर छोडेर त्यहाँ रोल्पा बसिनौ त्यसो भए भदैहरू के त्यहीँ बस्यौ?
बसेनौँ, जागिर छोडेर आइहाल्यौँ क्या। त्यो दशा देखेँ मेरो श्रीमानलाई चाहिँ अब सैनिकहरूले तिन तिन पटक छोप्दै हुल्दै छुताउँदै ल्याउनु, मान्छेलाई छुताइदिई ल्याउनु, फेरि अर्को बाटो फेरि छोपिदिएर फेरि हुलेर लैजाने के।
छोड्दै
अनि त्यस्तो गर्दाखेरि यो जिन्दगी रहेनछ यो, मन मऱ्यो।
रहेनछ, मन मर्यो। अनि त्यसले मैले भने मतलब यो उद्योगको सुरुवात जस्तै सुरुमा यहाँ डाङझरी पछि आफूले व्यक्तिगत रूपमा घर बुन्दै बेच्दै गरेर सुरु गर्यौ कि सुरुमै चाहिँ उद्योगकै रूपमा धेरै मेसिनहरू लिएर सुरु गर्यौ कि भन्ने भन।
सुरुवातमा के भयो भने सुरुवातमा मैले गलैँचा र कार्पेटको धागोको काम मात्रै गरेँ, धागो मात्रै गराउने बेच्ने गरेँ के फुपू।
बेच्ने त्यो केसको हुन रहेछ त्यो धागो?
त्यतिखेर त्यो पुवा भाँगो त गाउँ गाउँ बनाएको मैले पुवै गराउँथेँ।
उयो हाम्रो भाङ्गोको पुवाको।
पुवा ल्याउने कुनै वर्षमा त 8 ट्रकसम्म ल्याउँथेँ कि पुवा ल्याएर प्रशोधन गरेर धागो कटाउँथेँ।
ओहो
1500 कुइन्टल महिनाको, एक महिनामा 1500 कुइन्टल दिन्थेँ कि काठमाडौँ। अनि त्यसरी गर्दाखेरि कति प्रत्यक्ष 71जना, अप्रत्यक्ष 1600 भन्दा बढी त रोजगारै थियो त। अनि त्यस्तो त्योबाट सुरु गरेँ। अनि आखिर के भयो भने चाहिँ त्यही दिदीबहिनीहरूले हामी नेपालीहरू आफ्नो रोजगार आफै सकाउने, एकदम त्यस्तो खालको अर्को खुट्टा तान्ने प्रवृत्ति यस्ताहरू छन् के।
हो
अनि के भयो भनेपछि धागो काट्न लैजाने दिदीबहिनीहरूले कसैले आधा किलो लुकाइदिने, कसैले पानीमा भिजाइदिएर पुरै 6-7 किलो लग्नेले पुरै माटो बनाएर लिइदिने, लोभले के अलि गरुङ्गो बनाउँछौँ र पैसा ल्याउँछौँ भनेर।
गरुङ्गो होस् भनेर। हो हो हो
त्यस्तो गर्दा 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 धेरै अलि डुबाएँ के।
दुबई हो
अनि म वाक्कै भएँ। पछि के भयो भनेपछि मैले यो जुन छन् नि पोसाकहरू छ योतिर त म त सबै गरिसकेको थिएँ नि त, मलाई ज्ञान थियो नि सबै। अब योलाई चाहिँ नेपाल चिनाउनु पर्यो मैले पोसाक भने हामीले त लगाएरै हुर्क्या हो, अब यो अरूले नेपालीहरूले पनि लगाउनु बनाउनु पर्यो भन्ने मैले सोच गरेर त्यो छोडेर म यता तयारी पोसाकतिर लागेँ।
सुरुमा त अब एउटा यस्तो थियो, अहिले अब मैले यहाँ देखेँ के भन्छ यो कोटहरू टोपीहरू सबै यहीको भयो। सुरुमा त नत्र यो यस्तो लोग्ने मान्छेहरूले फेटा बाँध्छन् नि, हो त्यो फेटा अनि गाडा मात्रै हुन्थ्यो यो उसको अल्लोको।
हो हो,
अनि त्यसपछि यो आइडिया कोट बनाउने टोपी झोला कहाँबाट आयो त भदैलाई?
म आफै मैले यो चाहिँ यो बन्छ भने यो कपडा यो पनि बन्छ, यो पनि बनाउनु पर्छ भन्ने एक त एकदमै धेरै पुरस्कारहरू पाइराखेको त्यतिखेर।
भनेपछि भदै त त्यो वैज्ञानिक जस्तो के आफ्नै दिमागले उत्पादन गर्ने।
हो हजुरले धन्यवाद फुपू।
म फेरि सम्मान गरेँ भदैलाई है, भदैको उसलाई दिमागलाई कलालाई
अब हजुरले पनि भन्नुभयो, अरूले पनि भन्छन्।
हो के साँच्चै यो त एउटा वैज्ञानिक जस्तै त भनौँ क्या, नयाँ कुरा पत्ता लगाउने, नयाँ कुराको सिर्जना गर्ने भन्ने कुरा।
तपाईँ चाहिँ हो
जस्तै अरू सिक्ने त त्यो केही मान्दैन कि, आफ्नो दिमाग अनुसार मेहनत गरेपछि सिक्ने कुरा नै हो।
हो
र मेन मान्नुपर्ने भने त नयाँ सिर्जना गर्ने व्यक्तिलाई मान्ने त हो नि।
हो, अनि
त्यो त एकदम खतरा कुरा रहेछ क्या।
म त आफै सिर्जना गरे हो त्यो त। यस्तो यो त हामीले गाडा लाउँथ्यौँ, अनि बच्चा बोक्ने तन्ना बनाउँथ्यौँ। हाम्रो स्कुल ड्रेस, सबभन्दा हाम्रो स्कुल ड्रेस थियो पहिला, हाफ झाँगेर त्यो सर्ट के, म त्यसैले पनि ऊ बनायो के मलाई स्कुल पढ्दा बेला। त्यस्तो हुन्थ्यो भने म यता यस्तो बनाउँछु भन्ने त्यो सन्देश एकदम उसले चाहिँ धेरै राम्रो खेलिरह्यो।
त्यो दिमागमा खेलिरह्यो त्यो।
अनि किताब पनि त्यही झोला, अब उसको त पिठे हुनु थियो क्या, यस्तै भेर्ने यस्तै झोला अलि जस्तो भए पनि किताब बोक्ने त भइगयो, त्यस्तो बनाइदिन्थेँ।
किताब बोक्ने
अनि त्यो त हुन्थ्यो भने अब यता यस्तो गरे के होला भन्नेतिर गएँ।
भन्नेतिर भयो। कस्तो अचम्म अनौठो प्रकारको दिमाग रहेछ के भनेको।
धन्यवाद प्रभु।
यो यस्तो हो के, आफू सिर्जना गर्ने मान्छेले अरू भन्या मान्दैनन् रे, अरू भन्या नमान्ने,
त्यो सायद होला,
आफ्नै दिमागले गर्ने। सायद पढाउने बेला मास्टरले अर्कै पढाइरह्यो होलान्, भदैले त्यहाँ कसरी बनाउने भन्ने खेलाइरह्यो होला के।
त्यो हो। तर फेरि पढ्ने बेला नि म अति टक्रा थिएँ फुपू। मैले 2 क्लास,
कति कति वर्षको हालिदिए स्कुल भयो?
म त वर्ष त अब 8 वर्ष 8-9 वर्षको थिएँ है, समयमा ठिकै हालेँ।
ठिक ठिकै समयमा हाल्दा रहेछन् स्कुल त उहिलेको जमानामा।
2 क्लास भर्ने बेला म 3 क्लासको विद्यार्थीलाई नजानेको हिसाब गएर त्यो ब्ल्याकबोर्डमा हिसाब गरेर 3 क्लासले पिटेर क्लास फर्काएको मान्छे हुँ क्या। मलाई यस्तो गाली गरे विद्यार्थीले, भगवान् ऊ मास्टर नि नमस्कार गर्थे।
रिसले योले यस्तो गर्यो भने रिसले।
सरहरूले के भन्नुभयो भनेपछि यो यहाँ आउटो फल्ना भन्नुभयो। अनि गएँ 3 क्लासमा। अनि 3 क्लासमा त्यो हिसाब चाहिँ कसैले नजानेका रहेछन् के। अनि गएर मैले त गरिदिएँ, ल यिनीहरूले पिट भनेर दिङ्ना दिनुभयो, अब मान्नै पर्यो। स्वाँ स्वाँ पिटेर छोडेँ। अब अर्का दिनदेखि त मलाई त त्यहाँ त अब कोहीले न सोझो नजरले हेरे भए पो।
यो यस्तो के भन्छन् इङ्ग्लिसमा भन्छन्, अहिले त पुरानो शब्द पनि हरास हुँदै गयो, गड गिफ्टेड भन्छन् कि के भन्छन्, त्यो आफै क्या पहिले भगवान्ले वर दिया भन्छन् नि, योलाई यो गरी खा, कोहीलाई चोरी खा, ढाँटी खा अथवा यो गरी खा भन्ने, त्यस्तै त्यस्तै खालको दिमागै वरै दिया रहेछन् भदैलाई त यसको मतलब।
अब खै फुपू, अब
नत्र मान्छेले जति 12 महिना पढेर पनि कति जान्दैनन्, फेल हुन्छन्, विषय लाग्छ। त्यस्तोमा अब 3 क्लासको विद्यार्थीलाई उहिल्यैदेखि धेरै बाठो धेरै ऊ रहेछ हौ क्या भरे त, भैफर्रा झाँक्री जस्तो के।
2 क्लास पढ्दा नि मैले एप्लिकेसन पनि लेखेको छु। एप्लिकेसन पढेर हुक्किन्थे अरे त्यो सरहरू के, यस्तो दिमाग छ यो मान्छेको, यस्तो दिमाग छ। एकचोटि मेरो बुवालाई 2 क्लास पढ्दाखेरि पनि यति सानो मान्छेले पनि उतिखेर 3मा थियो कि कति थियो है, ल एकदम के तालिम पो छ त्योमा पठाउनु पऱ्यो, तपाईँ छोरी दिमाग त जाति तक्रा छ भन्थे। कहाँ पठाउने भन्छन् भने बारजुलीमा गएर रुन्थे। तक्रा त
ठिक छ, एकदम यो खुसीको कुरा पनि हो, हामीलाई पनि एउटा उदाहरण यस्तो गर्नुपर्ने रहेछ भन्ने हो। एउटा उसको रोल्पाकै दियो जस्तै हो के भदै भनेको। रोल्पा त्यो अझै मान्छेहरूले कतिले चिने होलान्, कतिले नचिने होलान्।
हजुर
राम्रो चिजको ऊ चाहिँ चिनारी चाहिँ अलि ढिलै हुन्छ अरे के।
हो, एकदम एकदम एकदम
नराम्रो चिज मान्छेले एकैछिन बयान फैलिन्छ, अब फल्ना छोरी कसरी भाग्यो अरे भनेपछि एकैछिन फैलिजान्छ।
एकैछिन हो, त्यो त हो, एकदम हो फुपू हो।
फल्ना छोरीले यस्तो चिज उत्पादन गर्यो भने त्यो एकदम ढिलो हुन्छ के, ढिलो चिन्ने, ढिलो सुन्ने त्यस्तो भए हो।
एक ढिलो चिन्ने पनि ढिलो सुन्ने हो, त्यो त एकदम हो।
अब मैले थुप्रै उरमा हेरेको थिएँ। अनि त्यसपछि अब यो कुराकानी यताउता भयो। अनि त्यसपछि अहिले यो बुन्ने कतिजना, सिक्ने कति छन्, बुन्ने कति छन्, सिक्ने पनि होलान्।
कोही कोही चाहिँ नयाँ पनि आउनुहुन्छ अहिले, नयाँ नयाँ चाहिँ छन् के अरे, पुराना पनि छन्। बुन्ने त अब जति 19 वटा चाहिँ तान छ, त्यही 19 जना नै हुन्छन्, 19-20 वटा छन् क्या।
तान त्यही मेसिन, हामीले सजिलो भाषामा मेसिन भनौँ।
मेसिन भन्छ तर तान हो मेसिन चाहिँ अब।
तान हो, हुन त तान हो। मैले अघि अलिअलि सोधेको थिएँ त्यहाँ बहिनीहरूसँग पनि, अनि यो बुन्याको यो उसको मेसिनको ज्याला अलग्गै तिर्नुहुन्छ कि के गर्नुहुन्छ भनेर सोधेको थिएँ। होइन तिर्न पर्दैन भन्थे। अनि त्यस्तो त घाटा लाग्ला त भदै, मेसिनहरू सबै आफै दिँदाखेरि त
यो आफै हो, सबै आफै उनीहरूले ज्याला ज्याला लाग्ने।
सबै आफै दिने, उनीहरूले फेरि त्यहीमा काम गरिन् ज्याला लाग्ने गर्दाखेरि कस्तो हुन्छ त यो त नाफा घाटा?
नाफा घाटा त यस्तो अहिलेसम्म आजीबारै छ, अलिअलि फाइदा त अलिअलि भएकै छ। मेला महोत्सवमा जाँदाखेरि अलिअलि हुन्छ नै फाइदा त, तर त्यस्तो ठुलो रूपले चाहिँ अझै चाहिँ भएको छैन। अब होला, मैले होला भनेर नै गरेको हो।
हो, हुन्छ हुन्छ।
एक दिन
मान्छेलाई पैसा नै सबै थोक, पैसा नै सन्तुष्टि भन्दा पनि यो जो सिर्जना गर्यौँ नि भदैले, यो ज्ञान चाहिँ सबैले सिके, भोलि सबैले उ गर्यो भने त्यही हो कि सम्पत्ति भनेको त्यही हो।
हजुर त्यही हो।
अनि त्यसपछि अहिले अब 19वटा तान भनेपछि सिक्ने 20 गोटा, अनि सिक्ने मान्छेलाई ज्याला लिएर सिकाउने कि कस्तो छ भने?
20 गोटा सिक्ने मान्छेले 1000 रुपियाँ नाम लेखाइदिन्छौँ अनि सिकाउँछौँ। अब दुःख पाएकै मान्छे हुन्छन्, लाग्दैन, दुःख पाएकै हुन्छन् के अरे, अनि ठिकै छ, अब गरेर खानुपर्छ सबैले भनेर एउटा सहयोग जस्तो नै हो।
अरू शुल्क लाग्दैन। हो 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 हो।
त्यस्तो लिन्नौँ। सिलाउने भरि 3000 लिन्छौँ, किनभने मेसिन महँगो हुन्छ, मेसिन बिग्रिन्छ, एकचोटि बिग्रियो भने धेरै पैसा तिर्नुपर्छ।
त्यसमा यस्तो छ, त्यहाँ बुन्ने सिक्ने छुट्टै छ, सिलाउने छुट्टै छ।
3000। सिलाउने छुट्टै छ।
सिलाउने त अब जस्तै बुन्ने एउटा लामै कपडा बुन्ने भयो त्यो टानमा, अनि त्यसपछि त्यसलाई अब कोट सिलाउने त्यही आकारमा काट्न पर्यो, झोला त्यही आकारमा।
हो, त्यही हो।
त्यसपछि यसको त हाँगा बिङ्गा जाति रहेछ।
ए कति छ, कति छ, धेरै छ यो त।
यो भदैलाई त पढे लेखा मान्छे मास्तरनी पनि थाहा होला, को वैज्ञानिकले यस्तै नयाँ कुरा खोज अनुसन्धान गर्दा गर्दा आफ्नो खाना कुकुरले खाया पनि नथाहा भएर कति बेला म खाना खाइले छुनु भन्ने भन्थे अरे।
हो, त्यो सही कुरा हो। त्यो त
त्यस्तो त हुन्न भदैलाई कहिले।
त्यत्रो खानै खाइमा त छैन, तर एउटा काम गर्छु गर्छु भन्दा अर्को काम त गर्न जान्छु, त्यो त हो।
के बिचरा
एउटा ठाउँ जान्छु भन्दा अर्को ठाउँ त जान्छु कहिलेकाहीँ, त्यसोसम्म त भएको छ।
किन नभने कति डानोस् के दिमागले पनि नि।
हो, म मेरै दिमागलाई भएर नै धाने होला जस्तो लाग्छ कि फुपू, यसो सोच्छु।
होला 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 होला। के
अनि यतै एकदमै गाह्रो।
म अहिले यहाँ कुरा सुनिन्छ टाउका दुख्नलाई यो मेरो त्यो सङ्घर्ष कुराहरू अनि त्यो बुन्ने सिपका कुराहरू सुनिन्छ टाउका दुख्नलाई। यो त्यो चान्चुने मान्छेको बसको बात छैन त्यसले।
छैन छैन।
ठिक हो, यो अब जतिले सिक्छन् सिकाउँदै गए भदैले ज्ञान बाँड्दै गए राम्रो कुरा हो। मान्छेहरूले समाजमा के भन्ने आरोप पनि छ महिलाहरूलाई भन्दाखेरि यिनी आइमाईहरू त एउटा ठेकदारले के भने सुन्ने भन्दाखेरि म यस नहरको काम गरे हेर्न गएको थिएँ क्या, अनि उसको लेबरहरूले कुरा गरिरहनु रहेछन्, अनि के कुरा गर्छौ भनेर हप्कायो क्या ठेकदारले।
अँ अँ अँ
अनि के कुरा गरौँला, यहीँ हाम्रै कुरा छ भने मेरो कुरा काट्छौ क्या हो भन्यो त्यसले। अनि त्यसपछि किन काटौँला तपाईँको काम नपाएर भने, यिनी स्वान्चरी तिमी स्वान्चरीहरूको त काम हुन्न, अरूको कुरा काट्दा काट्दा सक्यो भने आफ्नो पोइको पनि काट्छौ अन्तिममा भन्छ कि कस्तो चोर्या ठेकदार हो। त्यस्तो आरोप छ हामी महिलाहरूलाई। अनि अब यस्तो आरोपहरूलाई हटाउन, यस्तो उहरूलाई चिर्नको लागि पनि यो एकदम बलियो उदाहरण हो।
हो
के भन्छन् त्यसरी अरूको कुरा काटेर बस्नु, टाइम पास गर्नु भन्दा यहाँ आएर अब फ्रीमै सिक्ने त धेरै राम्रो कुरा हो। यो त अब ज्याला तिर्नु पनि पर्ने रहन्छ, त्यो 1000 रुपियाँ भन्ने के हो र, मान्छेले हिँड्दा हिँड्दै घुम्दा घुम्दै 1000 रुपियाँ अहिले केही पनि आन्न।
हो, छैन, सजिलो छ। आन्न।
त्यो सिप सिक्नु एकदम राम्रो कुरा हो। अनि त्यसो अहिले त पसल रहेछ, यता एउटा बेच्ने माध्यम पसल भयो, अनि त्यसै महोत्सवहरू, मेला महोत्सव नि भदै।
मेला महोत्सव त पूर्व मेचीदेखि पश्चिम महाकाली सबै भ्याएसम्म चाहिँ जान्छौँ।
यो होलसेल जस्तो होला पसल नि, कता कता जान्छ सामान?
होलसेल पनि हो। होलसेल त अब थुप्रै जिल्लाहरूमा जान्छ, यही भित्रै नेपालभित्रै जान्छ। अब कसैले बाहिर लैजान्छन् अमेरिकातिर, त्यो अरू अरू मान्छेले लैजान्छन्, हामी मार्फत त अझै गएको छैन, तर अरू मान्छेहरूले धेरै लगेका छन्।
हो, गएको छैन। तर अब के थाहा कि यो मान्छेले यस्तो गरी उत्पादन गरे हो, यसरी पढ्या हो, यो ठाउँमा जन्म्या मान्छेले यो सिर्जना गर भन्ने के थाहा नि सबैलाई, अचम्मैको कुरा छ कि एउटा।
हो, त्यो त।
अनि भदैले त पहिला सानोमा गीत गाउने नाच्ने गर्थ्यौ रे, यहाँ एकजना दाइले भदैकै उसले चेलाले भने सुनेको थिएँ। एउटा गीत सुन्छु कि भदै?
अब गीत गाउन बिर्सेको पनि धेरै वर्ष भइगयो फुपू, अलि गीत गाउन त आउँदैन। हुन त उतिखेर चाहिँ पढाउने बेला चाहिँ म सिकाउने, गीत रच्ने त गर्थेँ, जस्तै अब
हो, सिप हुनेको जे पनि सिप हुन्छ अरे के भदै, नहुनेको त उही ओमको नाम डोम बन्या जस्तो खाने मात्रै हो, सिप हुने जे पनि हुन्छ अरे।
हो।
त्यही भएर अब गीत पनि हाम्रै मौलिक भाका उतैतिरको साइलाबाटै सुने झन् राम्रो भदै आउँछ भने, आउन्न भने अन्य कुनै अलिकति यो मसला के कार्यक्रमलाई जिरा हाल्या जस्तो, तरकारीमा जिरा हाल्या जस्तो,
उहिला अब गीत त थुप्रै आउँछ, अहिले ढिलो आउँछ अब फेरि।
तर पानी छिटो आइयो,
पानी छिटो आइगयो।
गीतभन्दा पानी छिटो।
ए आइगयो आइगयो, भागम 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 फुपू, भागम फुपू।
भागमै भदै अहिले भागम। मेरो झोला।
अरू सामान आयो, अरू सामान आइसक्यो।
आयो।